श्रीमानले के भन्नु, म नेपाल आउँछु पैसा पठाउनु भनेको, जसरी जे भए नि काम गर्नु भन्नुहुन्छ कि।
ए, जसरी भए पनि काम गर्नुहुन्छ। ए, त्यही भएर बालबच्चाको मायाले गर्दा पनि फर्केर आउँ जस्तो चाहिँ भयो।
हजुर।
ए, अनि आम दिदीबहिनीहरू जो इराक जान खोजिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ नजानु भन्छु, घरको काममा चाहिँ राम्रो हुँदैन, त्यही भन्न चाहन्छु।
घरको काममा
घरको काममा नजानुहोस् भन्ने नै हो। अहिलेसम्म भन्दा भन्दै उहाँहरू जस्तो उम्किनुहुन्छ। कहाँबाट उम्किन्छ? हाम्रो एयरपोर्टबाट सेटिङ मिलाएर उम्काइरहन्छ। त्यहाँको चाहिँ कर्मचारी सबै मिलो मतोमा सबै गरेर प्रतिबन्धित कन्ट्री हरेक मुलुकमा चाहिँ बेचेको छ। भेडा बाख्रा जस्तो हाम्रो छोरी चेलीलाई बेचेको छ। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले व्यवसायको रूपमा एउटा यसरी चाहिँ भनौँ न थुप्रै थुप्रा चेलीहरू बेचेको छ। हामीले कराएको छौँ, चिच्याएको छौँ, यसरी जानु हुँदैन भन्दा यहाँलाई सोध्नुहोस्, फेरि उहाँलाई पनि थाहा छैन। किनभने हामीले 16 वर्षको दौडानमा चाहिँ कतिजना चेलीबेटीहरूलाई विदेशमा पठाउन जाने दाजुभाइ दिदीबहिनीहरूलाई सचेत र सजग बनाएको, खै त सुन्दो रहन्छ त, थाहा पाउँदो रहन्छ। अनि अप्ठ्यारो परेपछि चाहिँ फोन चाहिँ सबैले थाहा हुँदो रहेछ। विदेश पुगेर अप्ठ्यारो पर्यो, दुःख भयो, कष्ट भयो भने ए वैदेशिक रोजगार उद्धार नेपालले निकाल्छ भनेर इजी तरिकाले पनि उहाँहरूले फोन गर्नुहुन्छ।
सदस्यज्यू, एकदम उहाँको कुरा त एकदम दर्दनाक छ नि त। उहाँको आफ्नै परिवारबाट पनि बसेर काम गर्दै हुन्थ्यो भन्ने त रहेछ नि फेरि।
होइन, यो त हाम्रो वैदेशिक रोजगार उद्धार नेपाललाई चाहिँ यो कुनै जस्तो मलाई नौलो जस्तो लाग्दैन अब, किनभने हामीले 16 वर्षको दौरानमा यस्ता चेलीहरू, उहाँहरू जस्तो चेलीहरू, पीडितहरू अल्पत्र अप्ठ्यारो परेको त हामीले थुप्रै थुप्रै ल्याइसकेको, हजारौँ भएको कारणले गर्दा हामीलाई चाहिँ पहल गर्न चाहिँ त्यत्तिकै अप्ठ्यारो छ। एजेन्टहरूसँग, दलाल फटाहरूसँग चाहिँ वार्ता नगरिकन केही हुँदैन। प्रतिबन्धित कन्ट्रीमा पठाइदिएछ, जानु नहुने देशमा उहाँले पनि जानुभएको छ, उहाँले पनि गल्ती गर्नुभएको छ। पठाउनेले त पठाइहाल्यो, जानेको पनि ठुलो गल्ती हो। उहाँ पुगेपछि पीडा भएपछि, अपहरणमा परे, अपहरण जस्तै बन्धकमा भइसकेपछि, कुटपिट भएपछि बल्ल वैदेशिक रोजगार उद्धार नेपालमा सम्झिनुहुन्छ आफन्तजनहरू।
यसरी राति राति तपाईँ चाहिँ घर छोडेर उद्धार काममा हिँड्नुहुन्छ, के छ नेपाल सरकारले
आज मात्रै होइन, म रातको मैले भनिहालेँ नि 16 वर्ष भइसकेको छ, म रात भन्दिनँ।
के छ तपाईँलाई तकमा दिन्छ?
तकमाको कुरा मेरो कर्तव्य हो। मलाई तकमाको आशा सरकारले के गर्छ, यो देशका सरकारले के गर्छ, केही दिन्छ भनेर मैले गरेको, हामीले गरेको होइन।
तपाईँ अफिस पनि भद्रगोल छ, घरिघरि पानी डुबिया देखाउनुहुन्छ। तपाईँ आफ्नै तपाईँ घरमै हुन्छ नि, तपाईँको बासै अफिसमा हुन्छ पीडितहरूको लागि। तपाईँलाई चाहिँ के छ, तपाईँलाई चाहिँ घर परिवारबाटै तपाईँलाई चाहिँ निकालिसकेको अवस्था हो यो पीडितहरूको लागि भनेर?
होइन, मलाई यसमा आफूलाई सहज जहाँ हुन्छ त्यही बस्ने हो। यो उमेरमा सेवा गर्नु छ भने तन मन वचनले कर्मले सेवा गर्नुपर्दछ। सेवा पनि तरिका हुन्छन्। अब मौका परी सेवा गरिहाल्ने, मौका नपरे त्यो त अप्ठ्यारो सप्ठ्यारो जतिखेर जस्तो अवस्था जस्तै यो डुबेको कुरा गर्नुभयो, यो प्राकृतिकले दिएको then हो, प्राकृतिकले दिएको दण्ड हो। अब किनभने मानवले नजानेर नबुझेपछि
अनि रेस्क्यु त तपाईँको चाहिँ व्यक्तिगत रूपमा तपाईँ आफ्नो न खाने ठाउँ छ, न बस्ने ठाउँ छ, न के छ भनेर पीडितको लागि हिँड्दा हिँड्दै त्यसरी त्यस्तो अवस्था भनौँ न, एउटा भद्रगोल अवस्था भयो, रेस्क्यु त तपाईँलाई गर्नुपर्ने अवस्था भयो नि, घर पनि।
होइन, खानाको अवस्था भनेको भ्याउँदिनँ मात्रै हो, खाना नपाउने चाहिँ बिल्कुलै होइन।
होइन, भन्नु खोजेको तपाईँ ठेगान भएन कि तपाईँ कहाँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठेगान भएन।
होइन होइन, त्यो त ठेगान हुँदैन। रातको चाहिँ तपाईँको करिब करिब कहिले 1 बजे फोन साट्टा आउँछ, जुरुकै उठ्ने हिँडिहाल्ने हो। अब कहिले रातको 3 बजे आउँछ, जुरुकै उठेर हिँडिहाल्ने हो। एयरपोर्टमा पुगिहाल्नु पर्ने छ र कसैले अप्ठ्यारो पर्यो केही,
के छ उहाँको एजेन्टलाई के छ कारवाही हुन्छ के छ?
उहाँको एजेन्टलाई त उहाँले चाहियो भने किटानी जाहेर दियो भने उहाँको किटानी नाम पुरा किटानी उहाँलाई पनि थाहा छैन। यदि थाहा भएको अवस्थामा हामीले पत्ता लगाएर रिसर्च गरेर पत्ता लगाएर उहाँलाई चाहिँ मानव तस्करको बेचबिखनको चाहिँ मुद्दा लाग्छ र उहाँलाई चाहिँ इन्टरपोलबाट पनि निकाल्न सकिन्छ। नेपाल सरकारले यहाँको अदालतले वारेन्ट पुलिस जारी गरिसकेपछि उहाँलाई नल्याउने भन्ने कुरा होइन, त्यो त उहाँको बिचमा पर्यो। फेरि यहाँ चाहिँ के कुरा अप्ठ्यारो कुरा जोडेको छ भने दिदीहरू पनि हुनुहुन्थ्यो, दिदीहरूले मलाई झिकाएको अरू एजेन्टको सहयोगमा, एजेन्टहरूको पहलमा भन्ने कुरा आयो। तर गम्भीर कुरा रहेको छ। भोलि दिदीले पनि झिकाउने हुन्छ। या कसले पठायो त त्यहाँबाट भिसा पठाउने मान्छे को हुन्छ भने भिसा पठाउने मान्छे सबैभन्दा ठुलो त्यहाँ अपराध हुन्छ, त्यो भिसै पठाउने मान्छे।
आम इराक जाँदै गरेका चेलीबेटीहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब मैले त पटक पटक 16 वर्षदेखि भनिरहेको छ, यो नेपाल सरकारले प्रतिबन्ध लगाएको देशमा मुलुकमा नजानुहोस्, जै पनि भिजिट भिसामा।
आदरणीय दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला वैदेशिक रोजगारी निम्ति आएको समस्या अन्तर्गत इराकबाट एकजना युवती रेस्क्यु हुनुभएको छ र वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष राति नै एउटा अफिसमै बसेर रात दिन नभनेर घर समेत नगएर एकदम निन्याउरो मुद्रामै आउनुहुन्छ। अध्यक्ष, के भयो तपाईँलाई आज भन्नु त?
धन्यवाद। केही भएको छैन, रातभरि सुतेको छुइनँ,
तपाईँको हालत त एकदम घरबाट निकालेको मान्छे जस्तो भएको छ, पुरै अनुहार एकदम छ।
घरबाट निकालेको होइन।
तपाईँलाई के चिन्ता पऱ्यो ल भन्नुहोस्, के विषयमा तपाईँ चाहिँ धेरै गम्भीर हुनुभयो?
चिन्ता चाहिँ मलाई विदेशमा बसेका अल्पत्र अप्ठ्यारो परेका चेली बेटीहरूलाई नेपालमा ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई सदा चिन्ताले, त्यही चिन्ताले मलाई सताउँछ। आज चाहिँ विशेष गरेर राति 1:56 ल्यान्ड हुने भएको हुनाले यी नानी सिन्धुली जिल्ला कपिलकोटा 7 का निवासी नानीलाई हामीले त्यहाँ रेस्क्यु गर्न जानुपर्ने र उहाँ इराक मुलुकबाट चाहिँ उहाँ चाहिँ हाम्रो ठुलो पहलमा, हाम्रो ठुलो सक्रियतामा उहाँ नेपाल उद्धार गर्ने क्रममा चाहिँ हामीलाई आज सुत्नेको मौका नपाएर यो अनुहार बिग्रेको हो, बिग्रेको अनुहार झन् बिग्रियो। यसमा चाहिँ हाम्रो चिन्ता भएको हो, सबैजना टिम नै हाम्रो रेस्क्यु नेपालका सम्पूर्ण टिम चाहिँ आज अफिसमै बास भयो। बेलुकादेखि हामी बस्दा बस्दै अनि हामी यहाँ
खास उहाँलाई भएको चाहिँ के रहेछ?
खास उहाँलाई चाहिँ अब इराक मुलुकमा प्रतिबन्धित कन्ट्रीमा अब उहाँलाई चाहिँ पठाइदिएको हो भिजिट भिसामा। एजेन्टहरूले विभिन्न प्रलोभन, लोभ लालच र प्रलोभनमा पारेर उहाँलाई इराक पुरा मुलुकमा पुर्याएर उहाँलाई घरको काममा लगाइदियो।
के छ उद्धार भएको युवतीलाई त्रिभुवन विमानस्थलमा के थ्रेट, सुरक्षा थ्रेट पनि थियो कि? तपाईँहरू रात दिन नसुती नसुती तपाईँहरू चाहिँ दौडधुप गर्नुभयो।
त्यो थ्रेडको मतलब भएन, समय चाहिँ त्यस्तो भयो, समयको अनुकूल चाहिँ अब रातको 2 बजे भनौँ न, 2 बजे ल्यान्ड भइसकेपछि न यता सुत्न पायो न उता सुत्न पायो। यदि सुत्यो भने निदाइहाल्छ, निदाइ भन्छ भन्ने निदाउँछ भनेर हामी चाहिँ अब अफिसमै सबैजना साथी टिमहरू सल्लाह गरेर हामी यहाँबाट चाहिँ 1 बजे हिँडेको हो। सुत्ने न फर्केर आउँदा पनि त्यहाँ टाइम लाग्यो, वेटिङ गर्दा गर्दै झन्डै झन्डै 4, 3, 3:30 त त्यहीँ बज्यो, बजेपछि फेरि बाटोमा आउँदा 4 भन्दा उज्यालो नै भइहाल्यो र सुत्ने कुनै मौका पनि पाएन। र उहाँ नानीलाई साँच्चै नै भन्नुपर्दा उहाँलाई अप्ठ्यारो परेरै उहाँले काम गर्न नसक्ने अवस्था र स्वास्थ्य पनि अलि त्यति राम्रो रहेनछ र उहाँलाई उद्धार गरिदिनु भनेर आफन्तजनले या वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर निवेदन दिएको हुँदा हामीले विभिन्न एजेन्टहरू दुई चारवटा एजेन्टसँग निकै वाद विवाद गरेर सम्झाइ बुझाइ पनि गरेर र हाम्रै आफूले टिकट पठाएर उहाँलाई ल्याउन हामीले नेपाल ल्याउन सफल भएका छौँ।
हामी पीडित बहिनीसँग पनि जोडिन्छौँ। तपाईँको शुभ नाम?
बुना बमजन गोले।
ए, अनि के भएर जानुभएको थियो, कति समय अगाडि जानुभयो इराक?
भयो 1.5 महिना जति।
1.5 महिना। के छ, दलालले राम्रो काम पाइन्छ अथवा एकदमै राम्रो हुन्छ इराकमा भनेर लग्यो?
हजुर।
ए, राम्रो हुन्छ भनेर लग्यो, त्यहाँ गएर बिरामी पर्नुभयो,
सन्चो पनि भएन अनि बिरामी भएको।
काम पनि राम्रो परेन कि हो?
राम्रो परेन।
काम राम्रो परेन। के छ त्यहाँ इराकमा चाहिँ नेपाली दिदीबहिनीहरूलाई काम कस्तो छ, एकदम राम्रो छ कि गाह्रो छ कि के भन्न चाहनुहुन्छ?
कुनैले राम्रै छ, कुनैले चाहिँ गाह्रो हुन्छ।
कुनैलाई गाह्रो हुन्छ। अनि के कम्पनी नै खोलेर नेपाली दिदीबहिनीहरूलाई त्यसरी काम लगाउने बेच्ने गरेर कम्पनी नै खोलेर बसेको छ भन्छ नि इराकमा, कस्तो पाउनुभयो इराक?
हजुर, त्यस्तै लाग्यो मलाई।
कम्पनी खोलेर राखेको छ।
हजुर।
ए, अनि कति घन्टा गर्नुपर्ने रहेछ ड्युटी?
ड्युटी बिहान 6:30 बजीदेखि बेलुका 10-11 बजीसम्म।
10-11 बजीसम्म।
हजुर।
अनि खाना तलबहरूको कस्तो छ व्यवस्था?
तलब चाहिँ $300 भनेको छ। खाना एक छाक हो, बेलुका रोटीहरू खान्छ, त्यही हो।
ए, अनि $300 दिन्छ भनेअनुसार?
हजुर।
ए, $300 त तलब भनेको छ।
हजुर।
अनि कतिको घरमा काम गर्दाखेरि कतिको दुःख छ, कतिको मालिकले कराउँछ अथवा के छ खासमा त्यहाँ भिजिट भिसामा जाने नेपाली चेलीहरूको अवस्था कस्तो छ इराकमा?
काम चाहिँ अराएकै अराए गर्ने के, एकछिनै बस्न नदिने, जतिखेर पनि अराएकै अराए गर्ने के।
काम अराएको अराएकै गर्ने, रेस्ट गर्ने समय पनि दिँदैन।
हजुर। दिँदैन।
इराक कस्तो रहेछ नेपालीहरूको लागि? इराक तपाईँले सोचे जस्तो अथवा एकदम पैसा कमाउँछु भनेर सपना देखेर जानुभयो होला होइन, अब बिचमा त्यतिकै फर्किनु पऱ्यो, कस्तो रहेछ इराक खास?
मलाई चाहिँ राम्रो लागेन इराक।
राम्रो लागेन है?
हजुर।
के छ त्यहाँ नेपाली दिदीबहिनीहरूको बिचल्ली छ?
बिचली छैन होला, अरूलाई त ठिकै भएर त बस्या होला नि त, मलाई चाहिँ राम्रो लागेन, त्यही हो।
राम्रो लागेन है।
हजुर।
त्यहाँ नेपालीहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन।
हजुर।
ए, काम लगाउने तरिका पनि राम्रो छैन। अनि तपाईँलाई कामको सिलसिलामा दलालले धम्काउने गर्ने, त काम गर्नै पर्छ अथवा तैँले काम गरेनस् भने तैँले यति पैसा तिर्नुपर्छ, त्यस्तो केही भयो कि भएन?
भनेको हो त्यस्तो।
त्यस्तो भन्यो।
हजुर।
अनि यता के बालबच्चा हुनुहुन्छ घरमा?
छ,
अनि छोराछोरी?
छोराछोरी छ।
ए, कति वर्षको हुनुहुन्छ?
छोरी 12 वर्ष, छोरा 9 वर्ष।
त्यहाँ बिरामी पनि पर्नुभयो इराकमा तपाईँ?
हजुर।
इराकमा बिरामी पर्दा घरमा कसलाई सम्झिनुभयो धेरैभन्दा चाहिँ? आफ्नो सन्तानलाई सम्झिनुभयो कि श्रीमानलाई सम्झिनुभयो कि कसलाई सम्झिनुभयो?
छोराछोरीले।
छोराछोरीलाई सम्झिनुभयो। के हुँदो रहेछ विदेशी भूमिमा फसेपछि, भनौँ न एउटा हिसाबले फसेकै हो नि होइन?
हजुर।
आउँछु भन्ने टुङ्गो नभएपछि त फसेकै भन्नु पऱ्यो होइन?
हजुर।
आउँछु भन्ने त टुङ्गो थिएन नि, थियो मनमा थियो म फर्किन्छु होला भन्ने थिएन।
थिएन, थिएन, थिएन।
अनि त्यस्तो हुँदाखेरि चाहिँ एकदम अत्यास लाग्दो रहेछ।
लागेको।
छोराछोरी सम्झेर रुनुभयो होला?
रोग।
रुनुभयो है?
हजुर।
छोराछोरीसँग सम्पर्क हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो।
हुन्थ्यो।
कहिलेकाहीँ अफिसमा मोबाइल पनि दिन्थेन।
ए अफिसमा मोबाइलै दिन्थेन?
दिन्थ्यो।
ए, मोबाइल नै पुरै सम्पर्क विच्छेदै बनाएर राख्ने,
हप्ताको एकचोटि दिन्थेँ, त्यही पनि आधी घन्टा जति।
बाहिर निस्किँदा नि दिँदैन।
दिँदैन।
ए, बन्धक जस्तै हो।
हजुर।
ए, थुनेर राख्दा बालबच्चाको यादले यसरी सतायो।
हजुर।
कतिमा पढ्ने हुनुहुन्छ बालबच्चा?
छोरी 7मा, छोरा 4मा।
जिन्दगीमा कहिले कहिले सधैँ मान्छे असफल त हुँदैन, कहिले कहिले आफूले नसोचेको कुरा हुने, असफल हुने, त्यहाँमाथि झन् विदेशी भूमिमा एउटा भङ्गारमा फसे जस्तो भयो हुँदा त एकदमै बाँच्नै सक्दिनँ भन्ने जस्तो त हुन्छ होला।
हजुर, त्यस्तै भयो।
त्यस्तै भयो। श्रीमान घरमै हुनुहुन्छ?
हुनुहुन्छ।
ए, के भन्नुहुन्थ्यो श्रीमानले?
श्रीमानले के भन्नु, म नेपाल आउँछु पैसा पठाउनु भनेको, जसरी जे भए नि काम गर्नु भन्नुहुन्छ कि।
ए, जसरी भए पनि काम गर्नुहुन्छ। ए, त्यही भएर बालबच्चाको मायाले गर्दा पनि फर्केर आउँ जस्तो चाहिँ भयो।
हजुर।
ए, अनि आम दिदीबहिनीहरू जो इराक जान खोजिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ नजानु भन्छु, घरको काममा चाहिँ राम्रो हुँदैन, त्यही भन्न चाहन्छु।
घरको काममा राम्रो हुँदैन।
हजुर, घरको काममा चाहिँ राम्रो हुँदैन।
अनि के घरको काममा चाहिँ धेरै काम लगाउने के छ, हिंसा पनि हुन्छ, कुटपिट पनि हुन्छ,
हुन्छ, कुट्ने, कुनै साउसाउने राम्रो परेन भने कुट्ने पिट्ने नै हुँदो रहेछ।
कुट्ने पिट्ने पनि हुन्छ है।
हुन्छ।
इराक यदि जानै चाहनुहुन्छ भने कम्पनीमा जानुहोस्, तर इराक त प्रतिबन्धित छ, जाने ऊ छैन होइन।
हजुर।
त्यत्र नेपाली 12-13 जना मान्छेलाई घाँटी रेटेर मारेको ठाउँ हो त्यो त होइन।
हजुर। हो।
त्यो थाहै थाहै पनि जानुभयो तपाईँ?
अब दिदीहरू हुनुहुन्थ्यो त्यहीँ, राम्रो हुन्छ भनेर गयो। अब सबै घरमा राम्रो हुन्छ भनेको नि हुँदैन नि, कुनैलाई राम्रो पर्छ, कुनैलाई नराम्रो पर्छ।
ए, अनि यता श्रीमानले पनि जानु नै भन्नुभयो तपाईँलाई?
हजुर।
ए, अब यस बालबच्चा हुनुहुन्छ भनेरै तपाईँ फर्केर आउनुभयो, अब त खुसी हुनुहुन्छ?
हजुर। खुसी छु अब।
अब त आफ्नो देशमा जे गरेर पनि खान्छु भन्ने त भइहाल्छ नि होइन।
हजुर।
आफूसँग बालबच्चा भएपछि आफ्नो शरीर सकुशल फर्किएपछि त त्यो आस्था भइहाल्छ होइन।
हजुर।
र त्यसमा कतिको पीडा हुन्छ रेस्क्यु नेपाललाई, कति कति मान्छेसँग हामीले झगडा र लफडा गर्नुपर्छ र दलाल र एजेन्टहरूले कतिसम्मको चाहिँ वार्ता गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँलाई थाहा हुँदैन। त्यही हुनाले विशेष गरेर उहाँको सम्बन्धमा चाहिँ उहाँले प्लेन टिकट यहाँबाट पठाएर केही पैसा त्यो जरिवाना पैसाहरू पनि पठाएर ल्याउन हामीले सफल भएको छ। त्यही हुनाले विदेश जाँदाखेरि सर्वप्रथम हामी वैदेशिक रोजगार उद्धार नेपालमा सबै कुनै पनि केटा होस् केटी होस् सबैले जानुभन्दा अगावै रेस्क्यु नेपालमा आएर चाहिँ परामर्श लिनको लागि म आग्रह गर्न चाहन्छु।
हस्, समय समाजलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।